नमस्कार, म सुनिता भण्डारी। यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। विद्युत प्राधिकरणमा संसदीय समितिहरूको विभिन्न खालको राजनैतिक हस्तक्षेप रहेको ऊर्जा मन्त्री गेवालीको आरोप। विद्युत प्राधिकरणलाई सबै खाले हस्तक्षेपबाट मुक्त गर्न जोड। साझा यातायातले यात्रुहरूको लागि पहिलो पटक 150 रुपैयाँको डिजिटल कार्डको परीक्षण। कार्ड प्रणालीबाट यात्रुहरू हर्षित। खुला बजारको विपरीत एकलौटी तरिकाले खुद्रा मूल्य तोक्ने काम भएकोमा औषधि उद्यमीको विरोध। औषधिको मूल्यको मापदण्ड तोक्न आग्रह। मंगलबार नेप्से परिसूचक 2.33 अङ्कले बढेर 1159.93 अङ्कमा कारोबार। शेयर बजारमा लगानीकर्ताहरू शेयर उच्च अङ्कमा बढ्ने प्रतीक्षामा। र चीनको शेयर बजारमा मंगलबार भारी गिरावट। शेयर गिरावटको असर अन्य क्षेत्रमा पनि परेको अनुमान। हामी निरन्तर बिजनेस न्युजमा छौँ। ऊर्जा मन्त्री राधा गेवालीले विद्युत प्राधिकरणमा विभिन्न खालको राजनैतिक हस्तक्षेप रहेको बताउनु भएको छ। मन्त्री गेवालीले विद्युत विकासमा विभिन्न खालको हस्तक्षेप रहेको बताउनु भएको हो। नेपाल विद्युत प्राधिकरणको 30औं वार्षिकोत्सवमा आयोजित कार्यक्रममा मन्त्री गेवालीले सो कुरा बताउनु भएको हो।
नेपाल विद्युत प्राधिकरणको 30औं वार्षिक उत्सव समारोहमा ऊर्जा मन्त्री गेवालीले विद्युत प्राधिकरणमा विभिन्न खालका हस्तक्षेप र अवरोधहरू रहेको बताउनु भएको हो। मन्त्री गेवालीले संसदको समितिहरूको ऊर्जा क्षेत्रमा अनावश्यक हस्तक्षेप गरेको कारण विद्युत विकासमा कठिनाई भएको बताउनुभयो। उहाँले संसदको विकास समितिहरू सहयोगी बन्नुपर्नेमा हस्तक्षेपकारी भूमिकामा देखिएको आरोप समेत लगाउनुभयो।
आफूले किन्ने विद्युत र बेच्ने विद्युतमा कहाँनिर तारतम्य मिलिरहेको छैन, यसलाई गम्भीर ढङ्गले हामीले विश्लेषण गर्नुपर्छ। सानो सानो कुराबाट हामी विश्लेषण गरेर अगाडि बढौँ। गएका वर्षमा के अरे विराटनगरमा हामी फर्निस्ड ओइल र हेटौँडामा डिजेलबाट दुईटा प्लान्ट हामी चलाउँथ्यौँ। यसपटक ती दुईटै हामीले चलाइरहेको अवस्था होइन र हामीले भारतबाट विद्युत आयात गरिरहेका छौँ। र हामीले किन विद्युत घाटा सहिरहेका छौँ त? यो विद्युत घाटाको मसिनो ढङ्गले हामीले विश्लेषण गरेर कहाँ कहाँ यसका लुप होल्सहरू छन्, के गरेर हामीले विद्युत घाटालाई कम्तीमा पनि घाटाभन्दा सन्तुलनमा ल्याउन सक्छौँ, यो कुरामा चाहिँ नि हामीले विचार गर्नुपर्छ।
समितिहरूका हस्तक्षेपका कारण पनि ऊर्जा क्षेत्रमा सुधार ल्याउन नसकेको उहाँको दावी थियो। मन्त्री गेवालीले अभाव भएको मिटर बक्स र ट्रान्सफर्मर प्रक्रियाबाट ल्याउँदा ढिलो हुने भएकोले सरकारी तहबाटै छलफल गरेर ल्याउने पनि बताउनुभयो। त्यसका लागि आवश्यक तयारी गर्न प्राधिकरणलाई निर्देशन दिइसकेको मन्त्री गेवालीले बताउनु भएको छ।
धेरैभन्दा धेरै माननीय सभासदहरूले उठाउनु भएको कुरा ट्रान्सफर्मर र मिटरकै कुरा आएको थियो र म मन्त्री भएर यहाँ आउँदा मैले थाहा पाएँ 1200 मगाएको, त्यो 1200 पनि अहिले आएको छैन। र ग्रामीण विद्युतीकरणका लागि, सामुदायिक विद्युतीकरणका लागि पर्याप्त मात्रामा बजेट विनियोजन भएको थियो गएको वर्ष, तर त्यस हिसाबले हामीले ट्रान्सफर्मर उपलब्ध गराउन सकेनौँ र मिटर त अहिले छैन।
प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफ्लेले हाल 24% बढी बिजुली चुहावट भइरहेको बताउनु भएको छ। गत वर्ष 0.2% चुहावट नियन्त्रण गरिएको उहाँको भनाइ थियो। वार्षिक उत्सवमा कर्मचारी युनियनका प्रतिनिधिहरूले डलरमा विद्युत खरिद सम्झौता पिपिए गरे कारबाही गर्ने चेतावनी दिएका थिए।
साझा यातायातको बस भाडा तिर्नको लागि यात्रुहरूको लागि डिजिटल कार्डको सुरुवात गरिएको छ। साझा यातायातले यात्रुहरूको लागि पहिलो पटक 150 रुपैयाँको डिजिटल कार्ड सुरु गरेको छ। मंगलबारदेखि साझा यातायातले डिजिटल कार्ड प्रणालीको सुरुवात गरेको हो। अब यात्रुहरूले आफूसँग कार्ड भएको अवस्थामा खल्तीमा पैसा नभए पनि साझा बसको यात्रा गर्न सक्ने भएका छन्। एक रिपोर्ट।
नेपालमा पहिलो पटक साझा यातायातले यात्रुहरूको लागि डिजिटल कार्डको प्रयोग सुरुवात गरेको हो। हाल राजधानीको शहरी क्षेत्रको दुई रूटमा सञ्चालन भइरहेको साझा यातायातले यात्रुहरूको सुविधा र आधुनिक सार्वजनिक यातायातको अवधारणाको रूपमा डिजिटल कार्ड प्रणालीको सुरुवात गरेको बताइएको छ। हाल काठमाडौँ उपत्यकामा दुई रूटमा 16वटा साझा बसहरूमा डिजिटल कार्डको व्यवस्था सुरु गरिएको साझा यातायातले जनाएको छ। साझा यातायातका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत महेन्द्र राज पाण्डेले हाल कार्डको परीक्षण भइरहेको र यो व्यवस्था छिट्टै लागू हुने बताउनुभयो।
अब कार्ड हामी यो परीक्षणको रूपमा छ, यहाँलाई पनि भनिसकेँ। अब यो कार्ड भनेको पहिला सुरुमा ब्याङ्क कार्ड 150 रुपियाँ तिरेर खरिद गर्नुपर्ने हुन्छ। त्यस पछाडि त्यसमा चाहिँ कति एमाउन्ट राख्ने, कति रकम राख्ने, सम्बन्धित कार्ड होल्डरको चाहिँ अधिकारको कुरा हो। उहाँले त्यो कार्डलाई जति रकम पनि रिचार्ज गरेर राख्न सक्नुहुन्छ। अब साझा यातायातमा को बसमा प्रयोग हुँदाखेरि चाहिँ त्यो जति जहाँ जहाँ जुन जुन डिस्टेन्समा उहाँले चाहिँ यात्रा गर्नुहुन्छ त्यो कार्ड चाहिँ त्यो अनुसार खर्च हुन्छ, पछाडि त्यो चाहिँ सेफको रूपमा रहिरहेको छ। यदि साझा यातायातको चाहिँ उद्देश्य भनेको त्यो कार्ड बहुउद्देश्य कार्डको रूपमा पनि प्रयोग गर्ने हो। यो कार्डले चाहिँ साझा यातायातको बसको अलावा डिपार्टमेन्ट स्टोर, पार्किङ लगायतको अरू ठाउँमा पनि त्यसको सदुपयोग होस् भन्ने हाम्रो चाहना हो।
काठमाडौँ उपत्यकामा पहिलो पटक ल्याइएको यो कार्ड प्रणालीबाट यात्रुहरूले जुनसुकै साझा बसमा यात्रा गर्न सकिनेछ। यसबाट साझा बसमा यात्रा गर्दा नगद बोक्नुपर्ने र टिकट लिनुपर्ने झन्झट बिना नै यात्रा गर्न सकिने भएको छ। साझा बसमा कार्ड प्रयोगमा ल्याउन लागेकोमा यात्रुहरू पनि हर्षित भएका छन्।
मान्छेहरूलाई बढी कन्भिनियन्ट हुन्छ त्यो युज गर्दाखेरि। मान्छेहरूसँग कति मान्छेसँग चेन्ज पैसा हुँदैन र यताउताबाट पैसा निकाल्नुपर्छ र त्यो कार्ड सिस्टम हो भने सजिलो नै हुन्छ एक किसिमले। अर्को किसिमले हेर्दाखेरि कार्ड त्यो चोरी हुने पनि त्यस्तो केस हुन्न क्या, पैसा लिएर हिँड्यो चोरी पनि हुनसक्छ।
भारत र बंगलादेश लगायतका विश्वका विभिन्न देशहरूमा सार्वजनिक यातायातको क्षेत्रमा सफल भइसकेको कार्ड प्रणाली नेपालमा पनि सफल हुने प्राविधिकहरू बताउँछन्।
आज हामी यो इनपुट लिइसकेपछि चाहिँ अब यो सबै इनपुटहरू हामी राख्छौँ। आज जस्तै लगनखेल टु हामीले गङ्गोब हेऱ्यौँ, भोलि एयरपोर्ट टु फेरि उसमा हेर्छौँ एउटा रुट अर्को, त्यो रुट भइसकेपछि मेबी this Friday हामी एउटा फ्राइडे या सन्डे भनौँ, फ्राइडेसम्म हामी टेन्टेटिभ हो, सबै डाटा हालिसकेपछि फ्राइडे या सन्डे चाहिँ हामी दुईवटा बसमा चाहिँ सुरु गर्छौँ, दुईवटा नभए पनि एउटाबाट सुरु गर्छौँ। सो त्यो सक्सेस भयो भने हामी लाइक 16 बसमा अहिले जान्छौँ।
विक्रम सम्वत 2018 सालमा स्थापना भएको साझा यातायातले लामो श्रृङ्खला पार गरेको छ। विभिन्न उतार चढाव बेहोर्दै आएको साझा यातायात एकताका यात्रुहरूबीच निकै लोकप्रिय रहेको थियो। बीचमा कमजोर व्यवस्थापन र राजनैतिक हस्तक्षेपको कारण बन्द भएको साझा बसले स्थापना भएको धेरै वर्षपछि अत्याधुनिक कार्ड प्रणाली सुरु गरेको हो। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा केशव निरौलाको साथमा टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।
साझा यातायातले यात्रुहरूको लागि कार्डबाट यात्रा गर्न सकिने व्यवस्था गरेपछि यात्रुहरू हर्षित भएका छन्। साझा बसको कार्डको व्यवस्थालाई प्रभावकारी बनाउन सक्नुपर्ने यात्रुहरूको भनाइ छ। यात्रुहरूको यही भनाइ आजको बिजनेस बक्स पपमा।
गाडीहरूले यतिसम्मको ठग्छ कि तपाईँको 15 रुपियाँ छ, 17 रुपियाँ, 18 रुपियाँ छ भने 20 रुपियाँ लिन्छ क्या उनीहरूले, हामीलाई चेन्ज दिँदैन। यो सरासर ठग्यो। यसमा हाम्रो न गभर्मेन्टले बोल्छ न तपाईँको पुलिस निकायमा गएर बोल्यो भने हामीले के गर्ने भन्छ, ट्राफिकलाई बढी भाडा लियो गर्न भने मिडियामा उनीहरू बकाइदाले बोल्छ क्या उनीहरूले। हाम्रो अगाडि चाहिँ टिभीमा आउनको लागि उनीहरू लाइटमा आउनको लागि उनीहरू मस्तसँग बोलिदिन्छ, हामी गर्छौँ गर्छौँ, फोन गर्नुहोस् तब उनीहरू आउँदैन अगाडि। यो सिस्टम जस्तो कार्डको सिस्टम आयो भने जस्तो तपाईँको नठग्ने गभर्मेन्टले एज अ रुलको रूपमा पेमेन्ट लिन्छ त्यो भने ठग्ने चाहिँ चान्सेस रत्तिभर पनि हुन्न क्या। यसले गर्दा चाहिँ यो चाहिँ बेस्ट वे नै हो क्या।
एउटा साझा कुर्दाखेरि अर्को साझा पाउन आधा घन्टाभन्दा धेरै बेर लाग्छ। हामीले त्यत्रो कुरेर त बस्न सक्दैनौँ। गाडी त्यो खालको गाडी पर्याप्त भयो भने ठिक हुन्छ। त्यो एउटा दुइटा रुटमा चाहिँ 1 घन्टा 1.5 घन्टाले त्यसरी अप्ठ्यारो हुन्छ। नत्र किनभने यो बाहिर विदेशतिर मैले पनि प्रयोग गरेको छु, मलाई पनि यसमा थाहा छ। तर साह्रै राम्रो हुन्छ त्यो, पैसा नदिने भन्ने पनि हुँदैन, बढी लिने भन्ने पनि हुँदैन, होइन? तर के भने रुटमा गाडीहरू प्रशस्त हुनु पर्यो।
सेवा सबैले पाउने खालको भयो भने, धेरै गाडीहरू भयो भने त्यो सुविधा हुन्छ है। तर थोरै गाडीहरू भयो भने अब त्यो साझा यातायातलाई मात्रै पर्खेर बस्नु चाहिँ अलि अप्ठ्यारो पनि हुन्छ मान्छेहरूलाई। कि चाहिँ त्यही रुटमा सधैँ हिँडिरहने अफिस टाइमको मान्छेहरूलाई चाहिँ हुन्छ, उनीहरू त्यही साझामा आउने जाने गरिराख्छन् होइन। अरू सर्वसाधारणको लागि चाहिँ अलि अप्ठ्यारो हुनसक्छ।
अब नेपालमा यो नयाँ सुरुवात हो, यसको कस्तो विकास हुन्छ भनेर आउँदो समयले बताउँछ। उहाँहरूले कति सुविधा दिन सक्नुहुन्छ अगाडि, यो त अग्रिम हुन्छ होइन, कति सुविधा दिन सक्नुहुन्छ र साझा यातायात कति डेभलप हुँदै जान्छ र त्यो समय अनुकूल अब यो नयाँ सुरुवात हो। अब त्यतिखेर यो फैलाउँदै गयो भने, यातायातै फैलाउँदै गयो, सबै व्यवस्थित हुँदै गयो भने यो पनि विकास होला। यो पनि पहिलाको जस्तै मासियो भने त्यो कार्डको त कुरै छोडिदिउँ।
कार्ड आएको चाहिँ राम्रो छ होइन, नराम्रो छैन, राम्रो छ। तर कस्तो भने यो बुढाबुढी त अशिक्षितले पनि बुझ्ने खालको गरी आउनु पर्यो कि उनीहरूले पनि कसरी अब नपढेको मान्छेले चाहिँ कसरी त्यो कार्ड सो गरेर हामी गाडी चढ्ने, कसरी झर्ने भन्ने त्यो सर्वसाधारणलाई शुद्ध कुनै पनि बिजनेस कार्ड भनौँ अथवा जुनसुकै बिजनेस आउँदा पनि सबैलाई समेट्ने खालको र के अरे निम्न स्तरको कर्मचारीलाई पनि होइन त्यो कर्मचारीदेखि लिएर साधारण जनताले पनि लाई सहुलियत सुविधा हुने खालको हुनु पर्यो। जस्तो एउटा जसले त्यो कार्डलाई मार्केटमा ल्याएर त्यो बिजनेस गर्छ उसको लागि मात्रै नभइकन सर्वसाधारण जनताले पनि सहज पनि हुनु पर्यो र चिप पनि हुनु पर्यो, सस्तो पनि हुनु पर्यो, अनि मात्रै त्यो मार्केटमा त्यसको चाहिँ भ्यालु हुन्छ।
औषधि उद्यमी तथा व्यवसायीहरूले स्वदेशी औषधि उद्योगहरूलाई समाप्त पार्ने गरी खुला बजारको मर्म विपरीत एकलौटी तरिकाले खुद्रा मूल्य तोक्ने काम भएको भन्दै विरोध जनाएका छन्। नेपाल औषधि उत्पादक संघको आयोजनामा आयोजित एक कार्यक्रममा औषधि उद्यमी तथा व्यवसायीहरूले राज्यको औषधि सम्बन्धी नीति कमजोर भएको बताएका हुन्।
स्वदेशी औषधि उद्योगहरू सङ्कटमा परेका छन्। सरकारको अस्पष्ट नीतिको कारण नेपालको औषधि बजारमा विदेशी औषधिहरूको प्रभाव बलियो रहेको कारण स्वदेशी औषधि उद्योगहरू सङ्कटमा परेको स्वदेशी औषधि उत्पादकहरूको भनाइ छ।
नेपाली उद्योगहरूको कारणले गर्दाखेरि विश्वका उद्योगहरू जुन विकसित देशहरूमा औषधिको जुन मूल्य छ त्योभन्दा कैयौँ सस्तो मूल्यमा नेपाली उपभोक्ताले औषधि उपभोग गर्न पाइरहेको यो तथ्य कुरा छ। यो कुरोलाई चाहिँ नि राज्यले इग्नोर गरेको जस्तो लाग्छ, किनकि क्वालिटी उत्पादन इन्टरनेसनल स्ट्यान्डर्डको औषधि नेपाली औषधि उद्योगीहरूले उत्पादन गरिरहेको छ भनेपछि त्यसका क्वालिटी उत्पादन गर्नको लागि चाहिने जुन मेसिनहरू, चाहिने जुन पूर्वाधारहरूको लागि राज्यले प्रशस्त सुविधा दिएर अनि उहाँहरूलाई, उद्योगीहरूलाई, सरोकारवालाहरूलाई पनि संलग्न गरेर यथ्य तथ्य कुरो जानकारी लिएर यसमा सहकार्य गर्नमा मलाई लाग्छ नेपालका उद्योगीहरू पछि पर्ने छैनन् र पर्या पनि छैन।
नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष उमेशलाल श्रेष्ठले पञ्चायतकालीन औषधि ऐनको कारण र औषधि सम्बन्धी नीति स्पष्ट नभएको कारणले गर्दा पनि स्वदेशी औषधि उद्योगहरू समस्यामा परेको बताउनुभयो।
गुणस्तरीय औषधिहरू उपलब्ध गराउँदै आइराखेका छौँ। करिब 700 भन्दा बढी औषधि वैज्ञानिकहरूलाई रोजगारी उपलब्ध गराई विदेश पलायन हुने जनशक्तिलाई रोकी लाखौँ जनतालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी उपलब्ध पनि गराएका छौँ। साथै 45% बजार हिस्सा ओगटेर बजेट घाटा कम गर्न सहयोग गरी 100 भन्दा बढी औषधिमा आत्मनिर्भर भएको अवस्थामा राज्यले प्रोत्साहन गर्नुपर्नेमा हचुवा र अवैज्ञानिक तरिकाले औषधिको खुद्रा मूल्य तोकी संविधानको माम भाग 4 मा उल्लेखित निर्देशित सिद्धान्तको विपरीत कार्य गरेको कुरा अवगत गराउन चाहन्छु।
औषधि उद्यमी हरिभक्त शर्माले विदेशी औषधिको प्रभावको कारण स्वदेशी औषधि उद्योगहरूलाई समस्या परेको बताउँदै बजारमा स्वदेशी औषधि उद्योगहरूलाई उपस्थिति देखाउन कठिन भएको अवस्था रहेको बताउनुभयो।
जनताले आफ्नो क्रय शक्तिले किन्न सक्ने आधारमा उपलब्ध गराऊ भन्नु पर्थ्यो। जहाँसम्म 20% जति जनता जो नितान्त चाहिँ गरिबीको रेखा मुनि रहेका छन्, त्यस्ता जनतालाई यदि सरकार चाहन्छ, सरकारको कुनै स्ट्रेटेजिक नीति छ भने तिनीहरूलाई सब्सिडाइज रेटमा या फ्रीमा पनि सरकारले उपलब्ध गराउन सक्छ। अहिले पनि सरकारले ठुलो मात्रामा औषधि आफै किन्छ, सित्तैमा उपलब्ध गराउँछ, त्यसको बजेट बढाउन सकिन्थ्यो। औषधिको अरू अफोर्ड गर्न सक्ने व्यक्तिहरूको लागि अहिलेको प्राइस चाहिँ मलाई लाग्छ अन्तर्राष्ट्रिय प्रचलन, अन्तर्राष्ट्रिय बजार मूल्यभन्दा नेपालको औषधिको मूल्य धेरै नै कम छ र हामीले कुनै अर्थमा पनि औषधिको उत्पादकहरूको तर्फबाट हामीले यसलाई बढी मूल्यमा बेच्ने प्रयत्न गरेका छैनौँ। हामी यो तपाईँहरूको मिडियाहरू मार्फत नेपाली जनतालाई जानकारी गराउन चाहन्छौँ।
औषधि उत्पादक तथा उद्यमी व्यवसायहरूले स्वदेशी औषधि उद्योगहरूलाई राज्यले व्यवस्था गरेको गुनासो गरेका छन्।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। मुलुक यति बेला संघीयतातर्फ अग्रसर भइरहेको बेला संघीयतामा अर्थतन्त्रको संरचना र प्राकृतिक स्रोत साधनको बाँडफाँड स्पष्ट हुनुपर्ने भन्दै अर्थविद तथा उद्यमी व्यवसायीहरूले जोड दिएका छन्। संविधानको मस्यौदामा आर्थिक स्वतन्त्रता र निजी क्षेत्रको अधिकार सुनिश्चित नभएको भन्दै उनीहरूले राजनीतिक दलहरूले अर्थतन्त्रलाई उपेक्षा गरेको भन्दै आपत्ति जनाएका हुन्।
मुलुक यतिबेला सङ्घीयता र सीमाङ्कनको कारण कठिन अवस्थामा रहेको छ। राजनीतिक सङ्घीयतासँगै आर्थिक सङ्घीयता र अर्थतन्त्रको अवस्था र संरचना, प्राकृतिक स्रोत साधनको बाँडफाँड जस्ता विषयमा अन्यलता कायम रहेको छ। अर्थविद तथा उद्यमी व्यवसायीहरूले आर्थिक सङ्घीयतामा जाँदा अर्थतन्त्रको स्पष्ट खाका र प्राकृतिक स्रोत साधन, जलस्रोतको वितरण र निजी क्षेत्रको भूमिका स्पष्ट नभएको बताएका छन्। न्युज 24 टेलिभिजनको साप्ताहिक कार्यक्रम व्यवसायमा सहभागी अर्थविद तथा उद्यमी व्यवसायहरूले राजनीतिक दलहरू अर्थतन्त्रको विषयमा स्पष्ट नभएको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले संविधानको मस्यौदामा निजी क्षेत्रलाई खुम्च्याउन खोजिएको र निजी क्षेत्रको अधिकार सङ्कुचित भएको गुनासो गर्नुभयो।
हामी जुन 25 वर्ष पहिला करिब करिब मुलुक जुन आर्थिक उदारीकरणतिर गइसकेको अवस्था थियो, त्यसबाट हामी अलिकति पछाडितिर जान लागेको छौँ कि भन्ने कुरा हाम्रो मनमा आशंका चाहिँ देखिएको छ। यसबाट आर्थिक उदारीकरण पश्चात हरेक क्षेत्रमा जुन जुन क्षेत्रमा निजी क्षेत्र प्रवेश गर्यो त्यो क्षेत्रमा विकास भएको छ। चाहे कुनै पनि क्षेत्रमा, एयरलाइन्सदेखि लिएर भन्नुहुन्छ भने मिडिया क्षेत्रसम्म वा शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र वा औद्योगिक क्षेत्र भन्नुहुन्छ भने हरेक क्षेत्रमा विकास भएको छ।
नेकपा एमाले केन्द्रीय लेखा आयोगका अध्यक्ष एवं अर्थविद डाक्टर पुष्प कणेलले समाजवाद शब्दसँग निजी क्षेत्र डराउनु पर्ने अवस्था नरहेको बताउँदै निजी क्षेत्रको अधिकार र आर्थिक स्वतन्त्रता संविधानमा कायम हुनुपर्ने बताउनुभयो।
यहाँ व्यक्तिगत सम्पत्तिका अधिकारका कुराहरूलाई संविधानमा राखिएको छ। त्यस्तै गरी मार्केट इकोनोमीलाई जानको लागि यो एक्सचेन्जको फ्रिडमका कुराहरू त्यहाँ राखिएको छ। त्यस कारणले गर्दा त्यो एउटा शब्दसित त्यति डराउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अहिले कसैले पनि पूर्ण कन्ट्रोल कोरियन, नर्थ कोरियन सिस्टमको समाजवादलाई कसैले पनि चाहिँ भनिरहेको यहाँ छैन।
अर्थविद डाक्टर पोषराज पाण्डेले राजनीतिक दलहरू निजी क्षेत्रको अधिकार र स्वतन्त्रताका विषयमा गम्भीर हुनुपर्ने बताउँदै आर्थिक स्वतन्त्रताबाट मात्र अर्थतन्त्रको विकास सम्भव रहेको बताउनुभयो।
तर कस्तो समाजवाद त? कस्तो समाजवाद चाहिँ हामीहरूको कस्तो हो? यो मार्केट सोसलिजम हो या हामी स्टेट सोसलिजमको कुरा गरेका छौँ या हामी रिभोल्युसनरी माओवादीले भन्ने रिभोल्युसनरी सोसलिजमको कुरा गरेका छौँ या लिबर्टेरियन सोसलिजमको कुरा गरेका छौँ भन्दाखेरि के चाहिँ हो त? त्यो चाहिँ एउटा क्ल्यारिफाई गरिदियो भनेदेखि एउटा साँच्चै भने अहिले लिट्रेचरमा हेर्ने हो भनेदेखि समाजवाद भनेको के हो भन्ने कुरा लेफ्टिस्ट मतलब इन्टेलेक्चुअल्सहरूको बिचमा पनि के हो भन्ने कुरामा त्यो हामी त्यो चाहिँ डेफिनेसनमा नै कन्सेन्सस हामी भेट्दैनौँ भनेदेखि यस्तो इल डिफाइन्ड वर्ड चाहिँ संविधानमा राखेर जस्तो खाले पनि इन्टरप्रिटेसन गर्न सक्ने गरेर हामी त्यसरी राख्नु चाहिँ उपयुक्त हुँदैन थियो कि।
अर्थविद तथा उद्यमी व्यवसायहरूले आर्थिक स्वतन्त्रता र निजी क्षेत्रको अधिकारलाई संविधानमा सुनिश्चित गर्न सक्नुपर्नेमा जोड दिएका छन्।
केही दिनदेखि डलर र सुनको मूल्य क्रमिक रूपमा बढ्दै गएको छ। मंगलबार डलरको मूल्य 104 रुपैयाँ 79 पैसामा कारोबार भएको छ। त्यसैगरी मंगलबार सुन प्रति तोला 49,700मा कारोबार भएको छ।
केही दिनदेखि डलर र सुनको मूल्य क्रमिक रूपमा बढ्दै गएको छ। मंगलबार डलरको मूल्य 104 रुपैयाँ 79 पैसामा कारोबार भएको छ। त्यसैगरी मंगलबार सुन प्रति तोला 49,700मा कारोबार भएको छ। सोमबार डलरको बिक्री दर मूल्य 104 रुपैयाँ 31 पैसामा कारोबार भएको थियो भने खरिद दर मूल्य 103 रुपैयाँ 73 पैसामा कारोबार भएको थियो। मंगलबार डलरको बिक्री दर मूल्य केही बढेर 104 रुपैयाँ 79 पैसामा कारोबार भएको छ भने खरिद दर मूल्य 104 रुपैयाँ 19 पैसामा कारोबार भएको छ। डलरको मूल्य महँगो हुँदा नेपालमा आयात गर्ने सामानको लागि धेरै मुद्रा खर्चिनु पर्ने हुन्छ। यसले गर्दा रेमिट्यान्स क्षेत्रमा भने नकारात्मक प्रभाव पर्छ। अमेरिकी डलर बढेसँगै अमेरिकी डलरसितको सटहीमा नेपाली मुद्रा कमजोर बनेको नेपाल राष्ट्र बैंकले जनाएको छ। यसैगरी मंगलबार सुन 400 रुपैयाँले बढेर प्रति तोला 49,700 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी प्रति तोला 700 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
मंगलबार पुँजी बजार हालसम्मकै उच्च बिन्दु पुग्न 7 अङ्कले चुक्यो। बजार 1168.62 अङ्कसम्म पुगेर तल ओर्लिएको छ। मंगलबार नेप्से परिसूचक 2.33 अङ्कले बढेर 1159.93 अङ्कमा कारोबार भएको छ। मंगलबार पुँजी बजार हालसम्मकै उच्च बिन्दु पुग्न 7 अङ्कले चुक्यो। बजार 1168.62 अङ्कसम्म पुगेर तल ओर्लियो। मंगलबार नेप्से परिसूचक 2.33 अङ्कले बढेर 1159.93 अङ्कमा कारोबार भएको छ। आइतबार र सोमबारको भन्दा मंगलबार लगानीकर्ता केही फरक रूपमा बजारमा प्रस्तुत भए। केही दिन अघि किनेको सेयर बेचेर सस्तोमा उपलब्ध वाणिज्य ब्याङ्कहरूको सेयर किन्ने योजनामा लगानीकर्ता प्रस्तुत भएका थिए। यही कारण साना वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य पनि मंगलबार बढ्यो भने ठूला वाणिज्य ब्याङ्कको सेयर मूल्य बढ्ने क्रम केही सुस्त भएको छ। मंगलबार दिनभरमा 76 करोड रुपैयाँको सेयर किनबेच हुँदा वाणिज्य ब्याङ्क समूहको मात्रै करिब 47 करोड रुपैयाँको सेयर खरिद बिक्री भयो। इन्सुरेन्सको 7.5 करोड र विकास ब्याङ्क समूहको 6 करोड 24 लाख रुपैयाँको सेयर किनबेच भएको छ। लगानीकर्ताको चाप ठूला वाणिज्य ब्याङ्कमा रहेको कारण बजार अझै माथि उक्लिन सक्ने अनुमान गरिएको छ। पुँजी वृद्धि गर्दा ठूला ब्याङ्कहरूले बोनस सेयर दिने अनुमानका आधारमा लगानीकर्ता महँगो मूल्यमा पनि वाणिज्य ब्याङ्ककै सेयर किन्न तयार रहेको देखिएको छ। चीनको सेयर बजारमा मंगलबार भारी गिरावट आएको छ। त्यसको असर पुरै क्षेत्रमा परेको छ। संघाईको सेयर परिसूचक 6.2% झरेको छ। समग्रमा यसले लगानीकर्ताहरूका लागि चिन्ताको विषय बनाएको छ। यता मंगलबार चीनको केन्द्रीय bank the People's Bank of चाइनाले युआनको केन्द्रीय दर सोमबारकै हाराहारीमा राखे पनि आज युआनको दर करिब 0.2% झरेको छ। आर्थिक विश्लेषकहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार आगामी दिनहरूमा पनि युआनको भाउ ओह्रालो लाग्ने अनुमान गरिएको छ। बिजनेस टुडे सक्नु अघि यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। विद्युत प्राधिकरणमा संसदीय समितिहरूको विभिन्न खालको राजनैतिक हस्तक्षेप रहेको ऊर्जा मन्त्री गेवालीको आरोप। विद्युत प्राधिकरणलाई सबै खाले हस्तक्षेपबाट मुक्त गर्न जोड। साझा यातायातले यात्रुहरूको लागि पहिलो पटक 150 रुपैयाँको डिजिटल कार्डको परीक्षण। कार्ड प्रणालीबाट यात्रुहरू हर्षित। खुला बजारको विपरीत एकलौटी तरिकाले खुद्रा मूल्य तोक्ने काम भएकोमा औषधि उद्यमीको विरोध। औषधिको मूल्यको मापदण्ड तोक्न आग्रह। मंगलबार नेप्से परिसूचक 2.33 अङ्कले बढेर 1159.93 अङ्कमा कारोबार। सेयर बजारमा लगानीकर्ताहरू सेयर उच्च अङ्कमा बढ्ने प्रतीक्षामा। र चीनको सेयर बजारमा मंगलबार भारी गिरावट। सेयर गिरावटको असर अन्य क्षेत्रमा पनि परेको अनुमान। आजलाई बिजनेस टुडे यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।